ल है, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैको चासोको विषय बनेको छ, शेयर बजार। हामीसँग भएको स्रोत शेयर बजारको आधारभूत जानकारीलाई टेकेर यसका आधारभूत कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। खास गरी यो क्षेत्रमा भर्खरै प्रवेश गर्न चाहनेहरूका लागि यो छलफल उपयोगी हुनेछ भन्ने आशा छ। हाम्रो लक्ष्य सरल छ, शेयर बजारको भित्री तहसम्म पुगेर यसलाई सजिलोसँग बुझ्ने। त्यसो भए सुरु गरौँ न त। यो शेयर बजार भनेको खासमा के हो त?
एकदम सरल शब्दमा भन्नुपर्दा नि यो एउटा व्यवस्थित ठाउँ हो जहाँ चाहिँ पब्लिक लिमिटेड कम्पनीहरूको स्वामित्वको सानो अंश, जसलाई हामी शेयर भन्छौँ, त्यो किनबेच गरिन्छ। कसैले शेयर किन्दा ऊ त्यो कम्पनीको भनौँ न आंशिक मालिक बन्न पुग्छ। नेपालको सन्दर्भमा यो सम्पूर्ण कारोबार नेपाल स्टक एक्सचेन्ज मतलब नेप्से मार्फत हुन्छ। उसैले यसलाई नियमन र सहजीकरण गर्छ।
ए, भनेपछि कम्पनीको हिस्सा किन्ने ठाउँ पो रहेछ, यो त बुझियो। तर मानिसहरू किन यहाँ लगानी गर्न यति आकर्षित हुन्छन् त? यसका फाइदाहरू के के हुन्, अलि विस्तारमा भनौँ न।
ओ, यसका पछाडि केही बलिया कारणहरू छन्। पहिलो र प्रमुख कारण हो सम्पत्ति वृद्धि। समयक्रमसँगै कम्पनीले राम्रो प्रगति गर्यो भने त्यसको शेयरको मूल्य बढ्छ, जसले गर्दा लगानीकर्ताको लगानी पनि बढ्छ। दोस्रो, लाभांश। कस्तो भने नाफा कमाउने कम्पनीहरूले आफ्नो नाफाको केही हिस्सा शेयरधनीहरूलाई नगद डिभिडेन्ड वा बोनस शेयरको रूपमा बाँड्छन्। यो एक किसिमले नियमित आयको स्रोत पनि बन्न सक्छ। अनि तेस्रो महत्त्वपूर्ण पक्ष हो तरलता। अर्थात् आवश्यक परेको बेला शेयर बजारमा सजिलै बेचेर नगद प्राप्त गर्न सकिन्छ। अन्य कतिपय लगानी जस्तो यो तुरुन्तै बेच्न नसकिने खालको हुँदैन।
सुन्दा त निकै आकर्षक लाग्यो, पैसा बढ्ने, आम्दानी नि हुने, चाहिएको बेला बेच्न पनि मिल्ने। तर जति आकर्षक छ त्यति नै जोखिम पनि त लुकेको होला नि यसमा। कस्तो किसिमको जोखिम हुन्छ?
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। यहाँनेर नै कुरा चाखलाग्दो हुन्छ। जति फाइदाको सम्भावना छ त्यति नै जोखिम पनि छ। लगानी गरेको शेयरको मूल्य बढ्छ नै भन्ने ग्यारेन्टी हुँदैन। यो घट्न पनि सक्छ। जस्तो कम्पनीको प्रदर्शन खराब भयो, आर्थिक मन्दी आयो वा बजारको समग्र उतार चढावले मूल्य घटाउन सक्छ। त्यसैले शेयर बजार सधैँ एकतर्फी यात्रा होइन। राम्रोसँग नबुझी हल्लाको भरमा लगानी गर्दा घाटा बेहोर्नुपर्ने जोखिम सधैँ रहन्छ।
जोखिम अनिवार्य रहेछ। त्यसो भए यदि कोही यी जोखिम मोलेर सोचेर सम्झेर सुरु गर्न चाहन्छ भने प्रक्रिया के हुन्छ? के के कुराहरू आवश्यक पर्छन्, अलि बताइदिनुहोस् न।
हुन्छ। सुरुवात गर्नका लागि केही आधारभूत चरणहरू पूरा गर्नुपर्छ। पहिलो हो डिम्याट खाता। यो भनेको आफ्नो शेयरहरूलाई डिजिटल रूपमा सुरक्षित राख्ने खाता हो, मतलब एउटा डिजिटल लकर जस्तै। यो ब्याङ्क वा ब्याङ्कका सहायक कम्पनी तथा अन्य निक्षेप सदस्य, जसलाई डिपी भन्छन्, त्यहाँ गएर खोल्न सकिन्छ।
ए, डिम्याट खाता शेयर राख्नलाई। अनि
त्यसपछि चाहियो मेरो शेयरको पहुँच। डिम्याट खाता खोलेपछि यो सुविधा पाइन्छ। यसबाट प्राथमिक शेयर मतलब आइपिओ भर्न र आफ्नो शेयर विवरण हेर्न एकदमै सजिलो हुन्छ।
मेरो शेयर आइपिओ भर्नलाई, ठिक छ। अनि अरू?
तेस्रो, ब्याङ्क खातामा सीएसबीएस सुविधा लिएको हुनुपर्छ। आइपिओ भर्दा आवेदन दिए बराबरको रकम यही प्रणाली मार्फत रोक्का हुन्छ र शेयर परेपछि मात्र काटिन्छ, नपरे पैसा फिर्ता आउँछ।
सीएसबीए, पैसा रोक्का राख्न। अनि
अन्तिममा यदि दोस्रो बजारमा शेयर किनबेच गर्ने हो भने एउटा ब्रोकर खाता चाहिन्छ। यो कुनै आधिकारिक शेयर दलाल ब्रोकर मार्फत खोल्नुपर्छ।
तपाईँले यहाँ प्राथमिक बजार आइपिओ र दोस्रो बजारको कुरा गर्नुभयो। यो अलि महत्त्वपूर्ण सुनिन्छ। यी दुईमा के फरक छ, अझ स्पष्ट पारिदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण भिन्नता छ है। जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणका लागि आफ्नो शेयर बिक्रीमा ल्याउँछ, त्यो प्रक्रिया प्राथमिक बजार अन्तर्गत पर्छ, जसलाई हामी आइपिओ भन्छौँ। यहाँ कम्पनी आफैले प्राय अङ्कित मूल्य मतलब फेस भ्यालु वा त्यसमा थोरै प्रिमियम जोडेर निश्चित मूल्यमा शेयर जारी गर्छ। त्यसैले तुलनात्मक रूपमा मूल्य निर्धारणको जोखिम कम मानिन्छ सुरुमा।
ए, पहिलो पटक कम्पनीले बेच्दा आइपिओ भयो। अनि दोस्रो बजार नि?
अर्कोतर्फ दोस्रो बजार सेकेन्डरी मार्केट भनेको चाहिँ नेप्से जस्तो स्टक एक्सचेन्ज हो, जहाँ एकपटक जारी भइसकेका शेयरहरू लगानीकर्ताहरू आपसमा किनबेच गर्छन्।
यहाँ कम्पनीको प्रत्यक्ष भूमिका हुँदैन, बरु क्रेता र विक्रेता बीचको माग र आपूर्तिका आधारमा सेयरको मूल्य हरेक दिन, अझ भनौँ हरेक क्षण घटबढ भइरहन्छ। बजारको वास्तविक गतिशीलता, त्यो उतार चढाव र लगानीकर्ताको मनोविज्ञानको खेल खासमा यही दोस्रो बजारमा देखिन्छ।
भनेपछि आइपिओबाट किनेको सेयर बेच्न वा अरूले बेचेको किन्न चाहिँ दोस्रो बजार चाहियो। अब लगानी गर्ने निर्णय गर्नु अघि अरू के कस्ता कुरामा ध्यान दिनु बुद्धिमानी हुन्छ होला?
हो, लगानी गर्नु अघि केही आधारभूत तर महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनै पर्छ। पहिलो, अध्ययन र अनुसन्धान। हल्ला वा लैलहीमा लागेर होइन, आफूले लगानी गर्न लागेको कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ, व्यवस्थापन टिम कतिको सक्षम छ, कम्पनीको भविष्यको योजना र सम्भावना के छ भनेर राम्ररी बुझ्नुपर्छ।
रिसर्च गर्नु पर्यो।
दोस्रो, सानोबाट सुरु गर्ने। विशेष गरी नयाँ लगानीकर्ताले सुरुमै ठूलो रकम लगानी गर्नुभन्दा थोरैबाट सुरु गरेर अनुभव बटुल्दै जानु राम्रो हुन्छ।
ठिक हो, बिस्तारै सिक्दै जाने।
तेस्रो, जोखिम व्यवस्थापन, जसलाई डाइभर्सिफिकेसन भन्छौँ। आफ्नो सबै लगानी एउटै कम्पनी वा एउटै क्षेत्रमा मात्र केन्द्रित गर्नु हुँदैन। फरक फरक राम्रा कम्पनी वा क्षेत्रमा लगानी फैलाउँदा जोखिम कम हुन्छ।
सबै अन्डा एउटै बास्केटमा नराख्ने भन्या जस्तो।
हो, ठ्याक्कै। चौथो, धैर्यता। शेयर बजार छोटो समयमा धनी बन्ने ठाउँ खै त्यो होइन। यो दीर्घकालीन लगानी हो। बजारमा उतार चढाव आइरहन्छ, त्यसैले धैर्य धारण गर्न सक्नुपर्छ। अनि अन्तिममा भावनात्मक निर्णयबाट बच्ने। बजार अत्यधिक घट्दा डराएर बेच्ने वा अत्यधिक बढ्दा लोभिएर किन्ने त्यो प्रवृत्तिबाट बच्नुपर्छ। आफ्नो विश्लेषण र रणनीतिमा अडिग रहनुपर्छ। यसले के देखाउँछ भने लगानीकर्ताको मनोविज्ञान कति महत्त्वपूर्ण छ भन्ने कुरालाई जोड दिन्छ।
यी सबै कुरा सुन्दा यो स्रोतको आधारमा के भन्न सकिन्छ भने शेयर बजार सही तरिकाले बुझेर लगानी गरेमा सम्पत्ति सिर्जना गर्ने राम्रो माध्यम बन्न सक्छ। तर यसमा सफलता पाउन ज्ञान, गहिरो अनुसन्धान, जोखिम वहन गर्ने क्षमता र सबैभन्दा महत्त्वपूर्ण धैर्यता चाहिन्छ। हतारमा वा हल्लाको भरमा निर्णय लिनु घातक हुन सक्छ।
तपाईँले एकदम सही निचोड निकाल्नुभयो र यो छलफलको अन्त्यमा सबैलाई सोच्न छोडेर जान्छु कि शेयर बजारमा प्राविधिक विश्लेषण वा कम्पनीको वित्तीय विश्लेषण मात्र पर्याप्त छ वा दिगो सफलताका लागि निरन्तर सिक्ने बानी, बजारको मनोविज्ञान बुझ्ने प्रयास र समयअनुसार आफ्नो लगानी रणनीतिलाई परिमार्जन गरिरहने लचकता झनै महत्त्वपूर्ण हुन्छ होला। यो प्रश्नमा विचार गर्न लायक छ जस्तो लाग्छ।
आजको लागि यति नै गरौँ। आशा छ शेयर बजारको आधारभूत पक्षबारेको यो कुराकानी जानकारीमूलक रह्यो होला।